आज केबुल कार चढ्न जाँदैछौँ हामी।
म पनि छु।
हामी छौँ है सालाभेना।
हेलो।
लुम्बिनी केबुल कारको प्राङ्गणमा छौँ हामी। एकछिनपछि हाम्रो यात्रा सुरु हुँदैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ हेर्नुहोला। ल हेर्नुहोस्, यो तिनौ खोला उर्लेको छ, यो बटौली बजार।
किन हिउँद लगाउने पऱ्यो कि बेरमा?
हाम्रो यात्रा चाहिँ केबुल कारको आज सुरु भयो,
बिरुवा लाएर कहिले
ए बिरुवा त मान्छे कोही बिमारी कसैलाई
देख्न सक्नुहुन्छ।
लाउँदैछन्, लाउन त बिचरा।
डेङ्गु त्यस्तै त्यस्तै भएर भएको छ।
त्यो एक दुई दिनपछि हामीले एक दुई दिन मद्दत गर्नु पर्ला यो लाइनमा। टाढा त छैन यो लाइनमा
त्यहाँ त्यो हाम्रो पनि छ नि कामले
हजुर
पठाएर हामीले यो लाइनमा कि अलिकति
हुन्छ हुन्छ हुन्छ
यो पोलको आडा फाड्ने,
यो जुन
हजुर।
साइड साइडमा लगाउनु पऱ्यो क्या त्यो सानो जति।
अन्त त हामीले पनि हामी पाल्पा लाग्थ्यो। पाल्पा हेर्नु सर,
योबाट उहाँहरूको सास सक्यो होइन। यो वनमा चाहिँ तिनजना समिति हुनुहुन्छ।
यो खोलादेखि यता चुरे, यता पाल्पा।
चुरे चिदी डाँडा हो पाल्पा।
हजुर
नक्सामा त अर्कै छ, व्यवहारमा अर्कै छ। अब व्यवहार जे छ त्यसैलाई मान्नु पर्यो नि त सबै कुरा।
हजुर हजुर।
कस्तो राम्रो झर्ना आयो नि।
नक्सामा हाम्रैतिर पर्छ होला नि त।
यो कोही भत्किएछ कि दबाई आउनु पर्ने।
नक्सामा यो पनि तपाईँहरूकै पर्छ।
के भएछ?
यो के खोलाकै दबाईले पानी आयो नि त, कोही भत्कियो होला क्या अलिअलि।
अँ
ए पानी परेछ माथिको भत्क्यो, माथिको बाढी आएर माथि नै पानी परेछ क्या।
बाढीमा दबाई आउँछ कि कोही भत्किएको होला।
यो औषधि बनाएपछि मलाई कन्ट्याक्ट गर्नु होला भने हुन्छ।
सीता बाबाको
घरै बेचेर हिँड्यो के गर्ने,
बहादुरजी, यो चाहिँ चुरे वन पर्यो।
घोडा
हाम्रो अफिसदेखि लिएर त्यो टावरसम्म त्यो खोल्सो छ नि, खोल्सोसम्म चुरेको क्षेत्र पर्छ। उहाँ चाहिँ चुरेको अध्यक्ष, उहाँ उपाध्यक्ष, उहाँहरू चाहिँ मान्छे टिक्दैन यहाँ फेरि। अब मिलाउनु त अब सबैलाई मिलाउनु पर्यो। मिलाउने क्रममा अब
खोला
उहाँ पनि रिटायर
हिजो बाढी थियो, आज कम छ।
आज पानी आएन नि त सर, हिजो त बिहान
अध्यक्ष नै हुनुहुन्छ, इन्सपेक्टर तेजबहादुर कुँवर के।
त्यहाँ
त्यहाँ सामुदायिक वनमा बोले जाने।
यता
त्यो कुमार कहाँ गयो?
बोलेको
राम्रो आएको छ, कस्तो राम्रो आएको हो नि हरियाली।
उसको पर्वत मेरो साथी उहाँ पनि
पर्वत चढ्नु पर्ने, पर्वत गयो गाउँमा।
देखेर चिनिन्छ है, नामबाट चिनिन्छ।
हाइट
नेपाली काङ्ग्रेसबाट ऊ पनि उठ्नुभयो, हार्नुभयो तेजबहादुर कुँवर, वार्ड नम्बर
ए ए
वडा अध्यक्षमा
11 वडा।
ए
पहिलाको करहिया, अहिलेको वार्ड नम्बर 11 पहिलाको करहिया कि मकरहर?
होइन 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 सर, मकरहर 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 त्यहाँबाट उठ्नुभयो बाढीबाट।
करहिया मकरहर कति चौस पनि थियो।
अहिले पानी छन्
अहिले प्लटिङ गरेर पुरै अब व्यावसायिक हिसाब किताबले अब घुसेपछि, बाढिया घुसेपछि प्लटिङ सुरु, त्यसपछि बाटो बन्यो।
बिच बिचमा नेपाली घुसी पहाडीहरू सुरु बाटो बन्यो। अहिले ठ्याक्कै थारू गाउँ जहाँ छ नि।
आयो।
एक ठाउँ बसिराख्दाखेरि त गुम्म भयो।
यसको विशेषतै यही हो नि, तल घाम लागिरहेको हुन्छ, माथि कुहिरो हुन्छ होइन।
ढाक्यो अब।
ढाकियो।
विजय स्टेसन।
ल है सर, नरोकिन पनि सक्छ, स्पिड हिँड्या हिँडी गर्न पनि सक्छ है। सुई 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 स्पिड हिँड्या हिँड्दै
ल हामी स्टेसनमा आइसकियो है, धेरै गाह्रो तरिकाले।
डराउँदै भन्नु न, डराउँदै भन्नु।
बाँचेर आइयो भन्नु का।
लगभग ठुलो परनले सानो परनले छोडिदियो।
बच्यो अब केही
ओ my God,
अवतरण भयो
जहाज अवतरण भयो।
जहाज अवतरण भयो।
ल ल
अहिले हामी बसन्तपुरमा छौँ। यो केबुल कारको लास्ट स्टेसन देख्न सक्नुहुन्छ। निकै चिसो मौसम छ यहाँ। आहा, साँच्चीकै चिसो गाउँघरमा आएको महसुस भयो। यहाँ चाहिँ आहा, यो चाहिँ सिँढीको यो 110 यो सिँढी हो।
110 छ माथि।
ए, हामी अब मन्दिरमा आइसकेका छौँ। हामी दुईजना छौँ, लगायत चार पाँचजना पछाडि हुनुहुन्छ। आज धन्न ठुलो सातो भयो, बिचमा लाइन सातो निकालिदिनु पर्ला जस्तो छ।
निकालिदिनु पर्ला जस्तो छ।
ओ my God, निकै चिसो मौसम, आनन्दको। ल हेर्नुहोस् बसन्तपुरको डाँडो। आहा, मन्दिर निकै रमाइलो रहेछ यहाँ त। आहा, होटेल ल हेर्नुहोस्, यो पुरै यो पार्कमा कार्पेट बिछाएर यस्तो छ है, व्यवस्थित रहेछ होटेल। हेर्नु त, निकै सुन्दर मन्दिर देख्न सक्नुहुन्छ यहाँ। कति सुन्दर छ है। ल हेर्नुहोस्, पुरै यो ढुङ्गाको टाइल लगाएको छ। यो बसन्तपुरको दृश्य हो, देख्न सक्नुहुन्छ। कुहिरोले ढकमक्क छ, यति चिसो छ। अहिले गर्मी मौसममा बटौलीतिर एकदम गर्मी छ। यो साइक्लिङ हो। यो साइकलमा चाहिँ यो तार मार्फत सरर कहाँ पुग्ने अब। यो देख्न सक्नुहुन्छ, यो एकदम यो बसन्तपुरको टिपिकल घर पनि छ। साइक्लिङ उहाँबाट सरर यहाँ आउँछ। अहिले हामी बसन्तपुरमा छौँ। यहाँ एउटा टिपिकल गाउँघरको घर रहेछ। हुन त यो गाउँघर नै हो, तर व्यवस्थित गरेर केबुल कार आइसकेपछि जे होस् कति सुन्दर छ है। कसरी होला यो तारमा आउने सर्लकै। अब हामी बसन्तपुर घुमिसकेपछि अब जाँदैछौँ तल।
नआत्तिकन गर्नु ओह्रालो।
ओह्रालो।
यहाँ बसेर
होइन, यहाँबाट अघिको कि अघि बाहिर ठुलो पानी आयो त्यति बेला गन्डोला।
म यता हेर्छु यार,
अहिले आउनु ल।
गर्नु त।
रिमजी
ए डर।
हजुर।
रिमजी प्यारासुट लगाएर यहाँ जम्प हान्ने कि कस्तो होला? हेर्नु त्यसो तल हेर्नु त।
ओ होइन होइन,
होइन, कस्तो आनन्दको छ हेर्नु न।
हेर्नु न, केही छैन के,
सर हेर्दाखेरि
होइन, यहाँबाट प्यारासुट ओह्रालो सकिन्छ पुरा बुटोल घुम्नु।
हेर्नु न, हेर्नु के केही हुन्न, हेर्नु ल।
आनन्द छ कि खुब।
ए यहाँ त
उहाँ हेर्नु, अर्को पनि आइराखेको छ, सबै घुमिरहेको छन्, हामी मात्र हो।
ल है। अहिले हामी बसन्तपुरदेखि हामी
तल अर्को आएको हेर्ने क्या भुइँमा हेर्ने हेर्ने।
झर्दैछौँ।
झर्दैछौँ। जे होस् आजको यात्रा चाहिँ रमणीय भयो।
लुम्बिनी केबल कारको टप स्टेसनबाट
सबै मान्यज्यूहरूसँग घुम्न पाउँदा अनि उहाँ जे होस्
ल भन्नु ल।
मैले भिडियो गर्छु ल भन्नु।
होइन, उतै उतै गरौँ, म बोलिरहेको छु।
अहिले रोकिँदाखेरि
तपाईँलाई बिचमै राख्नुपर्छ भनेको अनि मैले
अहिले लाइन त जान्न नि।
लाइन त अब
लाइन गरेको भयो त नि।
लाइन गरी बस्छ।
अहिले फेरि यो ऊ माथिदेखि त रहेछ नि त।
त्यो त त्यही त हो नि। अब हामी यहाँ भिड उसमा छौँ नि त, प्याक छ।
लोड छ, त्यो खाली छ,
उता खाली आयो कि।
जता लोड भयो त्यता तल देखिन्छ, जता खाली छ बराबर बराबर लोड भयो भने बराबर हुन्छ फेरि।
अघि यताको माथि
उता घाम लागेन कि।
यहाँबाट जङ्गल यो यहाँसम्म आउनुपर्छ भने।
यो केरा यो केरा केरा त बिचमा ऊ हुन्छ।
यहाँसम्म।
सानो के, सानो सानो के बिया
सानो हुन्छ, बहुत
बनकेरा।
कालो कालो बिया हुन्छ।
बनकेरा भन्छ।
बनकेरा। त्यही त बिचमा
मान्छे अब यही बाटो ड्युटी जाने आउने गरिरहेछन् है।
हजुरलाई एक दिनमा यस्तो
हिजो अहिले आउँदा भन्दा त अलि अलि ढुकढुक भयो।
होइन, अहिले मन शान्ति त छैन।
पसिना
नजरसम्म शान्ति छैन नि दाइ।
होइन, तर पसिना आएको छैन कि।
गर्नु है भिडियो।
भिडियो गर्दै गरिरहेको।
म उहीँसम्मै गरिदिन्छु कि बुटोलसम्मै।
हुन्छ।
अनि कट कट गर्दै हाल्नु कि अनि।
ल।
अघि म चढेको झरेको सबै गरिदिन्थेँ नि भिडियो के।
त्यो मैले गरिरहेको तपाईँहरूको त।
ए, तपाईँ झरेको पनि गरिदिन्छु म लास्टमा।
हजुर।
हामी सर त कति छिटो गइसक्नु भएछ है, एक्लै हुन्छु भनेर क्या आउँदा नि एक्लै भएको।
किन स्लो भयो?
यस्तै हो।
रोकिन सक्छ सर, अब रोकिनलाई
सुस्त सुस्त हुँदा घटा घटा गर्नु सक्छ। यस्तै हो, के गर्ने, प्राविधिक कुरो हो।
यो खाली पनि हुने रहेछ, यस्तो सिसा नभएको होइन सर?
हजुर।
होइन होइन, यो सामान बोक्ने हो।
सामान बोक्ने।
सामान यताउता गर्नु पर्यो।
बादलमै कस्तो राम्रो देखेको नानी।
सामान यताउता गर्ने है।
ल रोकी पनि हाल्यो ती।
रोकियो कि?
तपाईँले भन्नुभयो नि, सम्झाउनु भयो नि, रोकी पनि हाल्यो।
लाइन भयो।
लाइन भयो।
यो लाइन त यस्तो भएन क्या।
तपाईँले सम्झिनु हो कि?
चलो।
गइरहेको।
फेरि गरिदिएँ मैले।
ठिक ठिक ठिक।
अनि सम्झिने हो भने बन्द हुने रहेछ कि भन्ने होइन।
सामान त केही नै राखेको छैन नि त फेरि।
त्यो बिहान हो नि त, बिहान म त धेरै सामान लगायो भने
त्यसमा चढ्ने हो भने त झन् डर लाग्थ्यो होला अन्त केही पनि छैन।
केही पनि भित्र टुक्रो रहेछ तल।
त्यसमा त झन् हावा आउँछ कि।
झन् आनन्द हुन्छ।
यहाँ यस्तो
बिहान बिहान आउनुहुन्छ नि त अनि एकलट।
त्यसैमा।
अँ कति राम्रो देखेको क्या झन्।
आगो मात्रै जोगाउन सक्ने त वन त आउँदा सधैँ हरियो हुन्थ्यो, आगोले खायो।
मेन त
यो हिउँदा पनि यस्तै हुनुपर्छ।
तर यसपालि त्यति आगो लागेन न।
निभाएको नि रात दिन लगाएर।
हामी नआएर होला, हामी नआएर।
तर मलेसिया मलेसिया
यो आधा त पुरा
पुरै लागेको थियो यतातिर।
भूमध्य रेखीय देशहरू
हो।
बस्नलाई त स्वर्ग।
भूमध्य सागरीय।
भूमध्य सागरीय देशहरू बस्नलाई
भारतको मलेसिया 32 भन्दा बढी, 32 भन्दा 34 भन्दा बढी तापक्रम
हेर्न हेर्न सामानै बेसरी।
सबभन्दा हाइट यही हो।
हुँदैन।
फिक्स के तापक्रम फिक्स के।
अलिकता गर्मी भयो भने फर्र पानी आइहाल्यो, घाम लागिरहेको छ, पानी
औलो
दिनमा एकपटक पानी आउने।
पानी आएको। गर्मी अलिकता तापक्रम बढ्न साथ
अप्ठ्यारो ठाउँ पनि यही एरिया हो।
अब त लगभग लगभग छैन है।
समुद्री।
एउटा पोला
3 वर्ष बसेँ।
7 नम्बर गयो।
अब कहिले ज्याकेट लगाउनु पनि परेन।
कहाँ कहाँ भन्नुभयो?
मलेसिया, अब सिङ्गापुर, त्यो एरिया चाहिँ एकदम के सदाबहार।
कस्तो दामी देखेको नि उता।
मौसम चेन्ज
हेर्नु त हरियो के त्यो घाँसहरू हो न।
पतझर छैन कि सदाबहार।
कसरी गर्नु खैले हुन्छ।
ल हात दुख्यो मेरो।
एउटै रुखमा चाहिँ फल कोही फुल्दैछ, कोही फल्दैछ, कोही फल्दैछ, एउटै बुटामा।
अब हेर्नु है, हुइँचा अब। उता त बादलहरू पनि गर्नु न। हाम्रो पछाडि आएको क्या।
आहा, यो दृश्य देख्दै गर्दाखेरि है कति
हाम्रो नेपालको त लोभलाग्दो दृश्य छ नि।
अनि
नानी अन्त भन्दा त क्या।
म माथि आएर झर्दैछु क्या
तल तल नै गन्डलाको पनि देखाउनु कि। यो पानीको छिटा आयो कि मोबाइलमा न त्यो।
अँ के
यो माथि ल्याइन्छ। ल ल।
त्यहाँ गएपछि त फेरि तेर्सो छ नि त।
ल म जानकारी
लामो भनेको उति हो के, त्यो
ल
अँ, हजुर।
अलिकति लामो छ, आधी छ नम्बर अलि लामो छ।
ल सर, ओह्राला यो झर्दाखेरि झरिहाल्छ कि भन्ने जस्तो।
त्यो भन्दा पनि अझ रातिमा कस्तो होला नि, बत्ती यस्तो दामी देखिन्छ, झलमल्ल बुटवल सहर देखिन्छ पुरै।
सिद्ध बाबा मन्दिर
सर त्यो नुवाकोट त माथि कुन चाहिँ मन्दिर हो र?
नुवाकोट माथि चाहिँ बौद्ध बौद्ध बौद्ध
बौद्ध?
पहिले राजाले बनाएको मन्दिर हो,
त्यो त के नाम भन्छ, त्यो एउटा मन्दिर छ।
राजा पालाको
बौद्ध मन्दिर हो, माथि डाँडामा,
अहिले बौद्ध मन्दिर बनाउने हो जस
माथि डाँडामा पहिला
त्यहाँ के मन्दिर छ र अर्को?
केवलकारको
छ नि पहिले त्यो
त्यही त केवलकार
पुरानो के
पुरानो मन्दिर छ
माथिसम्म एउटा मन्दिर छ नि
दुर्गा मन्दिर हो कि के हो,
होइन,
दुर्गा हो?
कुनै मन्दिर छ,
भगवती
पुरानो मन्दिर छ पारी,
भगवती मन्दिर
के भगवती मन्दिर भन्छ कि त्यसलाई।
के भगवती मन्दिर हो के हो, माथि डाँडामा ठ्याक्क त्यो
भगवती।
डाँडा यतापट्टि छ क्या।
डाँडामा यतापट्टि ओल्लो डाँडामा छ पुरानो पुरानो
अनि त्यो गएछ, म दर्शन गरेर आएको छु त्यहाँ।
केबल कार त्यसमा छ नि त, अर्को डाँडामा छ
मन्दिर हो, पुरानो मन्दिर हो,
अर्को डाँडामा पुरानो छ मन्दिर,
पुरानो मन्दिर हो, के मन्दिर हो,
पहिले राजा बस्दाखेरि राजा पालामा बनाएको, राम्रै छ मन्दिर त।
नुवाकोटे राजा।
त्यसमा एउटा
तर त्यति प्रख्यात मन्दिर त्यो प्रचलित नभएको हुनाले होइन।
बोक्दाखेरि के ए त हावाले यतै रुख यतै समातेर बाबुहरूलाई हेर्थ्यौँ को यता हेलिकप्टर आयो नि त।
यहाँसम्म त ऊ भयो।
अनि
हेलिकप्टरले त त्यो 5, 6 र 7 के, यो 5 को बोक्यो, 6 र 7
कति दगुराएको म।
कति कुरा देख्नु त हेर्नु है सामान अलिक बेसरी। अनि त्यो रुखमा यस्तै समातेर हेर्ने, त्यो हावाले फेरि फेरि त सामान जाँदाखेरि त्यस्तो हावा आउँछ नि त।
अब त आइसक्यो।
सामान बोकेको 79 सालको पुसमा।
अनि यहाँबाट आउने अनि त्यो
यहाँ पनि झरेछ यो गीत त, यहाँ पनि झरेछ।
यहाँ त सधैँ जान्छ।
अब त
बाख्राहरू पनि आए।
पानी कति
यसो क्या उता अब स्पिड लान्छ नि त, हाम्रो टोली त होइन क्या।
अहिले त स्पिड ल। ओ my God,
हो, कति दगुरा।
अब त
स्टेसन आइपुग्यो अब।
बोल्नु न युट्युबर त फटाफट।
अब त डर
त्यता ऊ त्यता त
आफै आउँछ।
अझ यो त रातिमा पो झलमल्ल देखिन्छ त, कस्तो दामी।
तर सबैले सेड हालेछन् कि माथि होइन, सबैको घरमा सेड झन्डै झन्डै सबैको सेड राख्न लाग्यो कि अहिले।
कुन युट्युब है तपाईँको? हजुर कस्तो हो त्यो सुई खेलेर चाहिँ भयो त मलाई त।
धेरै स्पिड भयो कि यहाँ झर्रै गर्दा डर लाग्छ।
हरिमा झरेर हिँडिसक्यो लुकुर लुकुरमा।